नेपालको संघीय लोकतान्त्रिक प्रणालीमा संसदले मुलुकको विधायन, नीति निर्माण र सरकारको जवाबदेहितामा प्रमुख भूमिका निर्वाह गर्छ। संसदको प्रत्येक अधिवेशन महत्त्वपूर्ण भए पनि हिउँदे अधिवेशन विशेष गरी कानुनी सुधार, नीतिगत संशोधन र बजेट कार्यान्वयनका लागि निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले हिउँदे अधिवेशन समयमै आह्वान हुनु आवश्यक हुन्छ। तर पनि सरकार भने संसद खोल्नुको साटो अध्यादेशबाट शासन चलाउन खोजिरहेको छ। हिउँदे अधिवेशनको मुखमै सरकारले 3वटा अध्यादेश ल्याएको छ भने अझै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने मनसायले संसदलाई बन्धक बनाएर राखेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। संविधानले बर्खे र हिउँदे अधिवेशनको फरक 6 महिनाभन्दा बढी नहुने गरी बाँधेको छ। मिनी संसदका रूपमा रहेका संसदीय समितिहरू पनि खासै सक्रिय छैनन्। संघीय संसद सचिवालयका अनुसार 20 भन्दा बढी विधेयक विचाराधीन छन्। संसदीय समितिमा पनि उजुरीका चाङ छन्। अहिले संसद नियमित सञ्चालनका लागि बिजनेसको अभाव छैन, तर संसद बैठक 4 महिनादेखि बस्न सकिरहेको छैन। संसदीय विषयगत समिति कोरम नपुग्ने समस्याले ग्रस्त छ भने संसदको बैठक बस्ने वातावरण सरकारले नै बनाइरहेको छैन। विगतमा हेर्ने हो भने 4 मङ्सिरको निर्वाचनपछि पहिलो हिउँदे अधिवेशन 25 पुस 2079 देखि 15 वैशाख 2080 सम्म चलेको संसद सचिवालयको तथ्याङ्क छ। दोस्रो हिउँदे अधिवेशन 22 माघ 2080 देखि 2 वैशाख 2081 सम्म चलेको छ। अहिले संविधान अनुकूल दर्जनौं कानून बनाउनु पर्ने बाध्यताका बीच छिटो विधेयक अधिवेशन बोलाउनु पर्ने भए पनि सरकारको तयारी देखिँदैन। संसदलाई 4 महिनासम्म बन्धक बनाएको भन्दै विपक्षी दलहरूले भने सरकारमाथि नै प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सरकारले एकपछि अर्को अध्यादेश ल्याउने तर संघीय संसदको अधिवेशन नबोलाउने कार्य गरेर संसदीय अभ्यासमाथि नै प्रश्न उठ्ने काम गरिरहेको बताएका छन्। संसदमा विधेयक लैजाँदा पास नहुने डरले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोजेको हो कि भन्ने प्रतिपक्षी दलहरूको आशंका छ। विधेयक अधिवेशनका रूपमा चिनिने संसदको हिउँदे अधिवेशन नबोलाएर अध्यादेश ल्याउनु अझ गम्भीर विषय भएको प्रतिपक्षीको तर्क छ।
गलत नियत भएकै कारणले गर्दा अहिले सरकारले संसदलाई छलेर उसले चाहिँ विधेयकहरू चाहिँ ल्याउने, आफ्ना अनुकूल विधेयकहरू ल्याउने र देशमा चाहिँ आफ्ना कमजोरीहरू, आफ्ना बेइमानीहरूको संरक्षण गर्ने काममा चाहिँ सरकार लागेको चाहिँ छ। थुप्रै विधेयकहरू चाहिँ छन् अहिले अब संसदमा पेश भएका, समितिबाट छलफल भएर चाहिँ तपाईँको आइसकेका थुप्रै विधेयकहरू चाहिँ छन्। अहिले संसद बेरोजगार भएर बस्ने, सरकार चाहिँ विधेयकको बाटोमा, अध्यादेशको बाटोमा चाहिँ हिँड्ने भने सरकार चाहिँ गलत बाटोमा चाहिँ छ, गलत दिशामा चाहिँ छ। त्यसो भावनाले यो सरकारप्रतिको गम्भीर प्रश्न चाहिँ हो। यसको जवाब चाहिँ सरकारले चाहिँ दिनुपर्छ। किन संसदलाई तपाईँको चाहिँ अहिले अनिर्णयको बन्दी बनाउने, संसदलाई किन बेरोजगार चाहिँ बनाएर बस्ने?
विपक्षी दलले औपचारिक रूपमा गरेका यी मागलाई समेत सरकारले सुनिरहेको छैन। पुस महिना सकिन अब 2 दिन मात्र बाँकी रहेको बेला अधिवेशन बोलाउने बारे अन्यलता नै छ। सत्ता पक्षका नेताहरू भने पुसको अन्तिमसम्म बोलाउने तयारी रहेको बताउँछन्। यस बीचमा समितिमा रहेका विधेयकहरू अगाडि बढाउनेतर्फ आफूहरूको जोड रहेको र अधिवेशन आह्वान लगत्तै सदनमा पेश गर्न कोसिस रहने सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलाको भनाइ छ। संसद अधिवेशन बोलाउने बेला भए पनि अझै केही समय लाग्ने उनी बताउँछन्।
यसमा संसदको अधिवेशन बोलाउने सन्दर्भमा सरकार चाहिँ कुनै अलमलमा छैन। सरकारलाई छिटोभन्दा छिटो संसद चाहिएको छ, किनभने अबको अधिवेशन भनेको विधेयक अधिवेशन हो। धेरै विधेयकहरू पारित गरेर अगाडि बढ्नुपर्नेछ। कानुनको अभावमा, कानुनको जटिलतामा सरकारलाई काम गर्न पनि असहजताहरू छ। त्यसले गर्दा हामीले अहिले के भन्यौँ, सरकारलाई पनि हाम्रो आग्रह के रह्यो भने यो बिचमा 15वटा विधेयक जहाँ समितिमा रहेका छन् ती विधेयकहरूमा हामी मसिनो काम गर्छौँ। त्यस कारणले गर्दा सरकारको तयारी पौषको तेस्रो साता वा 25सम्म बोलाउने थियो। हामीले भन्यौँ, केही आग्रह पनि गऱ्यौँ, छिटो बोलाउनु पर्छ, सरकारको लागि आवश्यक हो। अहिले हामीले चाहिँ यहाँ समितिको तहबाट विचाराधीन विधेयकमा केही काम गर्ने अवस्था बन्यो भने यसले गर्दा थोरै विलम्ब भएको जस्तो देखिएको हो। सरकारले फेरि संसद छलेर बाहिर हिँड्न खोज्यो, संसद बोलाउन खोजेन भनेर जसरी आरोपित गर्न खोजेको छ, यथार्थमा त्यो होइन।
बर्खे अधिवेशन पछिको यो सत्र आगामी आर्थिक वर्षको तयारी र योजनाहरू निर्माण गर्ने अवसर पनि हो। समयमै हिउँदे अधिवेशन सञ्चालन भएमा मुलुकको विकास, विधायन कार्य र प्रशासनिक गतिविधिमा सकारात्मक प्रभाव पर्छ। तर समयमै सुरु नभएमा संसदको प्रभावकारिता र लोकतान्त्रिक प्रक्रिया कमजोर तुल्याउँछ। त्यसैले हिउँदे अधिवेशन समयमै अर्थात् पुस महिनाको प्रारम्भमै सुरु गर्नुपर्छ भन्ने विषयमा भूमिका, महत्त्व र सुझावसहित विश्लेषण गर्नु आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।